टाइम एउटा यस्तो चिज हो जुन हरेक व्यक्तिको लागि भ्यालुएबल हुन्छ। सो हरेक व्यक्तिसँग लिमिट हुन्छ। हामी सबैसँग टाइम लिमिट छ र लिमिट टाइम लिएर आएका छौँ हामी यो धरतीमा, यो पृथ्वीमा। हामी सबैसँग लिमिटेड टाइम छ र त्यो लिमिटेड टाइममा हामी कतिपयले त्यो टाइमले वेस्ट गरिरहेको हुन्छ, कतिपयले त्यो टाइमको इम्पोर्टेन्ट नै बुझिरहेको हुँदैन। सो साथी, तिमी पनि बेकारमा तिमी हरेक एउटा सोसियल मिडिया स्क्रल गर्ने, यो टिकटक, युट्युब या अन्य कुनै युजलेस चिजमा आफ्नो टाइमलाई वेस्ट गरिरहेको छ भने प्लिज अब वेकअप हुनुहोस्, वेकअप गर्नुहोस्, किनकि रियलाइज गर्नुहोस् कि you are wasting time, I am wasting my valuable time. Whatever, whenever, wherever you are wasting your time, अब समय हो भ्यू चिन्ने टाइम, किनकि 2024 is totally changing in the world. संसारमा हर कुरा चेन्ज हुँदै आएको छ 24बाट। यो होइन कि मतलब 24मा सबै कुरा चेन्ज भयो भन्ने होइन कि ऱ्यापिडली, फास्टली चाहिँ 24मा आएर धेरै कुराहरू चेन्ज भयो। त्योभन्दा अगाडि पनि धेरै कुराहरू भइरहेको थियो, तर 24मा आएर चाहिँ अलमोस्ट धेरै कुराहरूको रिभोल्युसन आइसकेको छ। यो समयमा तिमीले आफ्नो इम्पोर्टेन्ट टाइमलाई, भ्यालुएबल टाइमलाई बुझेर आफूले आफूलाई अपडेट गर्ने, सिक्ने र सिचुएसनको लागि प्रिपेयर गरेन भने साथी, सरी, I'm sorry कि यो साँच्चै हो, साँचो साँचो कुरा तितो हुन्छ भन्छन्। You will be the very very replaceable person. मतलब तिमी केही समयपछि, अबको केही समयपछि, 5-10 वर्षपछि गएर युजलेस हुनेछौ। सोच, बुझ कि यस अहिले सम्झ, हेर साथी, अहिलेको टाइममा सम्झ, बुझ। टाइम यसरी चेन्ज, तिमी रियलाइज पनि गरिरहेको छैन होला कि टाइम यसरी चेन्ज भइरहेको छ। टाइममा के चेन्ज भइरहेको छ? अहिलेको हरेक फिल्डमा हेर, हरेक क्षेत्रमा हेर, इन्डस्ट्रियल रिभोल्युसन आइसकेको छ। हरेक फिल्डमा हेर, च्यालेन्ज यति धेरै बढिसकेको छ। तिमी अब मानौ तिमी जब गरिरहेको छौ, जब गरिरहेको छ कुनै ठाउँमा, जस्तो जस्तो सुकै सेक्टरमा पनि काम गरिरहेको होस्, त्यहाँ अलगै तरिकाको कम्पिटिसन छ त्यो। र अहिले बाहिरको फिल्डमा भने यति धेरै कम्पिटिसन छ, यति धेरै ऊ छ, हरेक व्यक्तिसँग कम्पिटिसन छ। सो यो कम्पिटिसन वर्ल्डमा, यो चेन्ज भइरहेको वर्ल्डमा let's change our self and our self, own self. आफैलाई चेन्ज गरौँ र समयलाई बुझौँ। जुनसुकै फिल्डमा छ, जे गरिरहेको छौँ त्यसमा अपडेट गर, त्यसमा सिक्ने नलेज अरूभन्दा एक स्टेप अगाडि बढ्ने प्रयास गर। जे गरिरहेको छौँ त्यसमा अपडेट गर, त्यसमा सिक्ने नलेज अरूभन्दा एक स्टेप अगाडि बढ्ने प्रयास गर। मैले भनेको एभ्री सेक्टरमा एआई घुसिसकेको छ। एआई रिभोल्युसन 24मा आएर भास्टली चाहिँ एभ्री फिल्डमा एआई आइसकेको। हेर्नुहोस्, अहिले तपाईँको मोबाइलमा मोबाइल चलाउनुहुन्छ, कतिपय ठाउँमा चाहिँ सोसियल मिडिया युट्युब चलाउनुहुन्छ, फेसबुक चलाउनुहुन्छ, मेसेन्जर चलाउँछ, यो अन्य एभ्रिवेयरमा एआई छ। एआई रिभोल्युसन यसरी आइसकेको छ कि 24मा आएर त यति धेरै एआईहरू आइसकेको छ कि गुगल जस्तो चाहिँ एउटा ठुलो, संसारको सबभन्दा ठुलो एउटा सर्च इन्जिन भएको कम्पनीले गुगल चाहिँ एआईमा एआई एनाउन्स गरेर यति धेरै एआईमा पनि अगाडि बढिसकेको छन्। ओपन एआई भयो, Open AI company, Google, Microsoft, Facebook company, metaverse, यी सबैहरू यति धेरै कम्पिटिसनमा छन् एआईको युग चेन्ज गर्नको लागि। र यो एआईको युग भनेको अहिले एकदमै मोस्ट इम्पोर्टेन्ट टाइम रहेको छ, जहाँ हामी एटलिस्ट हामी यो एउटा इन्भेन्सन गर्ने व्यक्ति त बन्न सकेन, एआईको चाहिँ एआई जस्तो एउटा पावरफुल टुल बनाउने व्यक्ति त बन्न सकेन भने एटलिस्ट यसलाई युज गर्न सक्ने व्यक्ति त बनिन्छ। यसलाई युज गरेर आफ्नो प्रोडक्टिभिटीलाई 110 गुणा बेटर बनाउँछ। सो यो जमाना हो। म मोस्टली के भन्छु भने यो एआई टेक्नोलोजीको युगमा, टेक्नोलोजीमा एआई टेक्नोलोजीलाई युज गर्ने तरिका सिक र यसलाई भोलिको दिनमा अहिलेको थ्रेट भनेको सबभन्दा के छ भन्दाखेरि एआईले हर फिल्डलाई रिप्लेस गर्छ भन्ने एउटा कुरा थाहा छ साथी, एआईले रिप्लेस गर्दैन, एआईले तिमीलाई रिप्लेस गर्दैन, तर त्यो व्यक्तिले रिप्लेस गर्छन् जो एआईलाई चलाउन जान्छ, जो आर्टिफिसियल इन्टेलिजेन्स टेक्नोलोजीलाई चलाउन जान्छ, त्यो व्यक्तिले तिमीलाई रिप्लेस गर्नेछ। त्यस कारणले गर्दाखेरि टेक्नोलोजी हरेक फिल्डमा धेरै भास्टली बदलिरहेको छ, धेरै चेन्जेसहरू आइरहेको छ। सो यो समयमा आफूलाई बदल, आफूलाई यो समयलाई चाहिँ बुझेर आफूले आफूलाई पनि अपडेट गर्दै जाने, सिक्दै जाने, नलेजहरू लिँदै जाने गऱ्यो भने you will be the irreplaceable and समय सँगसँगै तिमी चल्न सक्नेछौ। सो यस्तै गरी यो समीर साका, म यानि कि समीर हेल्प गरि नै रहनेछौँ नयाँ नयाँ खबरहरू लिएर। अहिलेको लागि भनेको मेरो थोरै अवेरनेस जस्तो एउटा कुरा मात्र थियो। सो साथी, तिमीलाई पनि थोरै केही कुराहरू हेल्प गर्न सक्छु मेरो नलेजबाट, मेरो एक्सपिरियन्सबाट, मैले सिकेको कुराहरूबाट तिमीलाई नै काम लाग्छ जस्तो लाग्छ भने, हामी चेन्ज हुनुपर्छ, हामीले आफूलाई अपडेट गर्नुपर्छ जस्तो लाग्छ भने चाहिँ सब्सक्राइब बटनलाई क्लिक गरेर जानुहोला, ताकि नेक्स्ट टाइम म तपाईँलाई केही न केही भ्यालु एड गर्न सकौँ, तपाईँको लाइफमा चेन्ज गर्नलाई हेल्प गर्न सकौँ। यो हो समीर साका 2.0।